सन् 1854मा राणाहरूको शिक्षाको लागि खोलिएको नेपालकै पहिलो विद्यालय हो दरबार हाई स्कुल। सर्वसाधारण पनि पढ्न पाउने व्यवस्था भए पश्चात यो विद्यालय सरकारी विद्यालयको रूपमा रहिआएको छ। 2072 सालको विनाशकारी भूकम्पले विद्यालयमा क्षति पुग्यो। वाल्मीकि क्याम्पसको हाताभित्र चीनको सहयोगमा 10 कोठे टिएलसी टहरामा विद्यालय पठन पाठन हुँदै आएको छ।
टिएलसी बनाएर बस्न थालेको त अब यो असारमा 2 वर्ष। पुनर्निर्माणको काम चाहिँ करिब करिब ढलानको काम सकिया छ, कोठाको पार्टिसन गरिसकेका छ, रङरोगन करिब करिब सिद्धिन लागेको छ। अब उनीहरूले फर्निचर, लाइट, मार्बल, टोयलेटको धारा, बाथरुमहरू यिनीहरू कामहरू बाँकी छ।
चीनसँगको सहयोगमा बन्दै गरेको नयाँ भवन 19 महिनामा हस्तान्तरण गर्ने सम्झौता भएको थियो। तर रङरोगन, धारा जडान, बिजुली, फर्निचर जस्ता कार्यहरू बाँकी नै रहेकोले अब एक महिनामा विद्यालय हस्तान्तरण गर्न सम्भव देखिँदैन। संस्कृत माध्यमिक विद्यालय र भानु माध्यमिक विद्यालयमा हुँदै आएको पठन पाठन कोठाको अभावमा 2 सिफ्ट गरी सञ्चालन गरिँदै आएको छ।
अहिले उनीहरूले थालेको ठ्याक्कै असारमा 1 वर्ष पुगेर अब अहिले यति चल्दैछ। उनीहरूले अब उनीहरूको चाहिँ 12, 15, 18 महिना चल्दैछ। करिब करिब उनीहरूले त्यही स्पिडमा काम गरेको भए त सकिन्थ्यो, तिहार पछि उनीहरूले दिन सक्ने अवस्थामा हामीले देखाएको थियो। तर उनीहरूको अब प्रावधान अनुसार उनीहरूको कति छुट्टीले गर्दा के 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 बिदाले गर्दा, चाइनिज फेस्टिभलको छुट्टीले गर्दाखेरि अलि ढिलो हुन्छ कि भन्ने उनीहरूले आशंका गरेका छन्।
विद्यालय पुनर्निर्माणको कार्यमा तदारुकता देखिए तापनि समयमै काम नसकिँदा विद्यालयको पठन पाठनमा समस्या भएको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।